आदरणीय दर्शक महानुभावहरू, यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु हाम्रो युट्युब च्यानलमा। हामीले नेपाली क्रिकेटसँग सम्बन्धित सम्पूर्ण जानकारीहरू, नयाँ नयाँ अपडेटहरू निरन्तर प्रस्तुत गर्दै आइरहेका छौँ। आजको सामग्रीमा हामी विशेष रूपमा चर्चा गर्दैछौँ नेपालले अब कुन कुन देशसँग सिरिज खेल्नेछ भन्ने कौतुहलता आम क्रिकेट समर्थकहरूमाझ रहेको बेलामा नेपाल क्रिकेट संघ क्यानले विभिन्न राष्ट्रहरूसँग क्रिकेटको लागि सिरिज खेल्नका लागि तयारी गरिरहेको छ। त्यो विषयमा हामी विशेष रूपमा तपाईँलाई जानकारी दिनेछौँ। लामो समयदेखि नेपालले टेस्ट नेसनहरूसँग घरेलु मैदानमा सिरिज खेल्ने प्रयास गरे पनि अहिलेसम्म त्यो मूर्त रूप लिन भने सकेको छैन। जिम्बाबे, आयरल्याण्ड, बंगलादेश जस्ता तल्लो वरियताका टेस्ट नेसनहरू नेपाल आउन तयार छन्, तर नेपालको भौतिक पूर्वाधारका कारणले समस्या पनि हुँदै आएको छ। दर्शक महानुभावहरू, यही बीचमा नेपाल क्रिकेट संघ क्यानका सचिव पारस खड्काले टेस्ट टोलीहरूसँग निरन्तर छलफलमै रहेको पनि बताएका छन् र उनले अफगानिस्तान सिरिजका विषयमा पनि विशेष रूपमा आफ्नो जानकारी दिएका छन् र आफ्नो धारणा स्पष्ट पारेका छन्। त्यो विषयमा हामी समग्र रूपमा चर्चा गर्नेछौँ। अहिलेसम्म पनि तपाईँले हाम्रो च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, अब लागौँ आजको सामग्रीतर्फ। नेपालमा क्रिकेटमा सरकारले जसरी उच्च प्राथमिकता दिनुपर्ने हो दर्शक महानुभावहरू, त्यो अनुसारको सरकारी प्रतिबद्धता अनुसार कार्यान्वयन हुन भने सकिरहेको छैन। खास गरी भौतिक संरचना निर्माणको पक्षमा नेपाल सरकारले जसरी लगानी गर्नुपर्ने हो, मैदान निर्माण र विभिन्न किसिमका अन्य भौतिक संरचनाको विषयमा सरकारले त्यस्तो किसिमको काम गर्न नसक्दाखेरि खास गरी टेस्ट नेसनहरू नेपालमा आउन सकिरहेको छैन। तर नेपाल क्रिकेट संघ क्यानले विभिन्न राष्ट्रहरूसँग नेपालमा सिरिज खेल्नका लागि आग्रह गरेको पनि बुझिएको छ। र नेपालमा जुन किसिमको फ्यान फलोइङ रहेको छ, क्रिकेटलाई माया गर्ने जुन किसिमको जमात बढिरहेको छ, विश्वकप खेलिसकेपछि नेपालको क्रिकेटमा लगानी पनि बढ्ने अपेक्षा गरिएको थियो र नेपालमा क्रिकेटमा जुन किसिमको एउटा साथ दिने जमात रहेको छ, त्यसले गर्दाखेरि पनि अन्तर्राष्ट्रिय क्रिकेटमा नेपालको छवि उच्च बन्दै गएको सन्दर्भ पनि रहेको छ। र यही परिप्रेक्ष्यमा टेस्ट नेसनहरू पनि नेपालमा आउन तयार छन्, तर नेपालको भौतिक संरचना निर्माणमा त्यति राम्रो नहुँदाखेरि सुरक्षाका कारण र अन्य विविध पक्षले गर्दाखेरि पनि टेस्ट नेसनहरू नेपाल आउन सकिरहेको छैन। र नेपाल क्रिकेट संघ क्यानले पनि निरन्तर प्रयास गरिरहेको छ। लामो समयदेखि टियु क्रिकेट मैदानमा फ्लड लाइट जडानको प्रक्रिया अघि बढाउने भनिए पनि त्यसले अहिलेसम्म पूर्णता पाउन सकेको छैन, सुरु हुन सकेको छैन र बजेट विनियोजन भएको भए पनि अहिलेसम्म त्यो काम अघि बढ्न नसक्दाखेरि निकै समस्या भइरहेको छ। यदि टियु क्रिकेट मैदानमा फ्लड लाइट निर्माण हुन सक्यो भने यसले खास गरी नेपाली खेलाडीहरूलाई बेलुकीको समयमा, रातिको समयमा कसरी खेल्ने भन्ने किसिमको एउटा ज्ञान पनि प्राप्त हुनेछ भने अन्तर्राष्ट्रिय स्तरमा पनि एउटा सकारात्मक सन्देश जाने थियो। र बल्ल तल्ल डिजिटल स्कोरबोर्ड निर्माणको प्रक्रिया पनि सुरु भएको छ र क्यानले यो प्रक्रिया अघि बढाएको छ। राष्ट्रिय खेलकुद परिषदबाट बजेट प्राप्त भइसकेपछि अहिले निर्माण भइरहेको छ। यो काम समयमै सम्पन्न हुनुपर्छ भन्ने विषयमा पनि अहिले कुराहरू उठेको छ। र पछिल्लो समय चितवनमा गौतम बुद्ध रङ्गशाला निर्माणको काम पनि अघि बढेको छ। भरतपुर महानगरपालिकाले यस विषयमा ठेक्का सम्झौता गरिसकेको छ दर्शक महानुभावहरू, र काम छिटोभन्दा छिटो सुरु भएर समयमा सम्पन्न होस्, हामी सबैले चाहेको त्यही हो। पछिल्लो 1.5 वर्ष नेपाली क्रिकेट निकै बेस्ट रह्यो अन्तर्राष्ट्रिय क्रिकेटमा र 3 साता अघि अमेरिका र वेस्ट इन्डिजमा आइसिसी T20 विश्वकप सन् 2024 खेलेर फर्केको नेपालले तत्काल खेल्नुपर्ने अन्तर्राष्ट्रिय सिरिज भने छैन दर्शक महानुभावहरू। र वर्षायाम सुरु हुँदा नेपालमा खास गरी घरेलु सिरिजहरू गर्न पनि निकै समस्या रहेको छ यो विषयमा। र सामाजिक सञ्जालमा नेपालले अर्को महिना अफगानिस्तान विरुद्ध सिरिज खेल्ने चर्चा पनि चलेको छ। खास गरी यो समाचार चाहिँ अफगानिस्तानका सञ्चार माध्यमहरू र अफगानिस्तान क्रिकेट बोर्डले बाहिर सार्वजनिक गरेको थियो र नेपाल क्रिकेट संघ क्यानले यो विषयमा आफ्नो स्पष्ट धारणा सार्वजनिक गरेको छ र त्यो सिरिज अहिलेसम्म कुनै टुङ्गो नलागेको र नेपालले अफगानिस्तान गएर खेल्न सक्ने स्थिति पनि नभएको पनि बताएका छन्। नेपाल क्रिकेट संघ क्यानका सचिव पारस खड्काले भनेका छन् त्यस्तो कुनै प्रस्ताव र निर्णय अहिलेसम्म भएको छैन र भविष्यमा हुन सक्ने विषयमा पनि अहिले कुनै त्यस्तो छनक भने छैन भनेर उनले सञ्चार माध्यमहरूलाई भनेका छन्। र यो विषयमा ओमान र नेपाल र अफगानिस्तान बीच अफगानिस्तानमा सिरिज खेल्ने भनेर बाहिर समाचारहरू आएको थियो र हामीले पनि यस विषयमा केही समाचारहरू सार्वजनिक गरेका थियौँ यसअघिको श्रृङ्खलाहरूमा। खास गरी अन्तर्राष्ट्रिय सञ्चार माध्यममा यो विषय आएको थियो, तर नेपाल क्रिकेट संघ क्यानले यसलाई सत्य नभएको भनेर बताएको छ र नेपाली क्रिकेट टोली अहिले अफगानिस्तान जान नसक्ने भनेर नेपाल क्रिकेट संघ क्यानका सचिव पारस खड्काले जनाएको छ। यद्यपि अफगानिस्तानको टोली भने नेपाल आउन भने निकै इच्छुक रहेको छ। नेपालमा भौतिक संरचना हामी यसअघि चर्चा गरे जस्तै टेस्ट नेसन आउनका लागि विभिन्न किसिमका सेवा सुविधाका कुराहरूमा नेपाल क्रिकेट संघ क्यान लचिलो पनि छ, तर भौतिक संरचनाको विषयमा नेपाल सरकारले ध्यान दिन सक्यो भने भविष्यमा हामीले जिम्बाबे, आयरल्याण्ड जस्ता तल्लो वरीयताका टेस्ट नेसनहरूलाई स्वागत गर्नका लागि हामी तयार रहेका छौँ भनेर क्यानले पनि यसअघि पटक पटक भनिसकेको अवस्था रहेको छ। अब अलिकति नेपाली टोलीको आगामी खेल्ने क्यालेन्डरको विषयमा पनि चर्चा गरौँ। क्यानको वार्षिक क्यालेन्डर सन् 2024लाई आधार मान्दा नेपालले अब सेप्टेम्बरमा अन्तर्राष्ट्रिय क्रिकेट खेल्नेछ। क्यानाडा अघि कुनै सिरिजको सम्भावना छ भन्ने प्रश्नमा क्रिकेट संघका सचिव पारस खड्काले भनेका छन्, हामी योजना निर्माणको क्षणमा छौँ, अहिलेसम्म त्यस्तो कुनै पक्का भएको छैन भनेर आफ्नो जवाब दिएका छन्। त्यस्तै सेप्टेम्बरमा नेपाल, ओमान र क्यानाडा बीच त्रिकोणात्मक T20I series हुनेछ। त्यसपछि नेपाल, ओमान र क्यानाडा बीच आइएसएससी लिग 2 को त्रिकोणात्मक सिरिज हुनेछ। दर्शक महानुभावहरू, लिग 2 त्रिकोणात्मक सिरिजपछि नेपालले क्यानाडासँग 2 ओडिआई खेल खेल्ने कार्यतालिका पनि रहेको छ। त्यसपछि नेपालले घरेलु मैदानमा केही सिरिज खेल्ने कार्यतालिका छ, तर कुन टोलीसँग खेल्ने भनेर क्यालेन्डरमा पनि राखिएको छैन। यही विषयमा नै नेपाल क्रिकेट संघ क्यानले सम्भव भयो भने टेस्ट नेसनहरूलाई ल्याउने तयारी गरिरहेको बुझिएको छ। नेपाल अक्टोबरमा अमेरिका भ्रमणमा जानेछ। दर्शक महानुभावहरू, त्यहाँ नेपाल, अमेरिका र स्कटल्यान्ड बीच त्रिकोणात्मक T20I series खेल्नेछ। आइएसएससी विश्वकप लिग 2 मा नेपाल, अमेरिका र स्कटल्यान्ड भिड्ने पनि कार्यतालिका रहेको छ र स्कटल्यान्ड पछिल्लो समय निकै शक्तिशाली भएर आएको छ। खास गरी ओडिआईमा पनि उसले राम्रो प्रदर्शन गरेको छ र अमेरिकाले आफ्नो भूमिमा सधैँ राम्रो प्रदर्शन गरेको थियो र सन् 2024 को विश्वकपमा पनि उसले सुपर 8 सम्मको यात्रा तय गरेको थियो। यस कारणले गर्दा फेरि नेपाललाई यो टुर निकै महत्त्वपूर्ण छ र यो टुर निकै चुनौतीपूर्ण पनि रहेको छ। नेपाल क्रिकेट संघ क्यानले सोही अनुसारको योजना बनाउन आवश्यक रहेको छ। दर्शक महानुभावहरू, नोभेम्बर 16 देखि डिसेम्बर 7 सम्म नेपालमा प्रिमियर लिग हुने नेपाल क्रिकेट संघ क्यानले जनाएको छ। नेपालले डिसेम्बर 15 देखि 30 सम्म घरेलु मैदानमा T20I series खेल्ने पनि जनाएको छ र यो अनुसारको क्यालेन्डर रहेको छ। तर यो सिरिज कुन देशसँग हुने भन्ने विषयमा पनि अहिलेसम्म टुङ्गो लागिसकेको छैन र यी समग्र विषयमा नेपाल क्रिकेट संघ क्यानले पनि आन्तरिक तयारी गरिरहेको छ सिरिजहरूको विषयमा र घरेलु क्रिकेटको विषयमा। जब दसैँ र तिहार सकिन्छ त्यसपछि नेपालमा घरेलु क्रिकेट खास गरी प्रधानमन्त्री कपदेखि अन्य कुराहरू पनि सञ्चालन हुनेछ र समग्रमा नेपाल क्रिकेट टोली अब 1-2 महिनापछि निकै व्यस्त हुनेछ र ती व्यस्ततालाई नेपाल क्रिकेट संघ क्यानले कुन तरिकाले व्यवस्थापन गर्छ भन्ने कुरामा पनि अहिले चुनौतीको विषय बनेको छ। र यस समग्रमा नेपाली क्रिकेट टोलीले कस्तो किसिमको तयारी गर्नुपर्छ, तपाईँको धारणा के रहेको छ? तलको कमेन्ट बक्समा आफ्ना विचारहरू व्यक्त गर्न नभुल्नुहोला। हामी नयाँ विषयवस्तुका साथमा फेरि उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।